सबै कुरा टुङ्ग्याएर यसलाई एकदमै तन्दुरुस्त तरिकाले सबै कुरो टुङ्ग्याएर अथवा धेरै कुराहरू एकैचोटि टुङ्ग्याउने तरिकाले हामी छलफलमा धेरै समय लगायौँ भने मेरो आफ्नो अनुभवले त्यो नहोला, तर पनि के छ भन्दा हामी यो ऐन ल्याउन समयले जति चाँडो माग गरेको छ त्यति हामी नसक्न सक्छौँ। त्यसैले यो ऐन प्रस्तुत भएको ऐनमा आएका संशोधनहरूलाई कतिपय दोहोरिएका संशोधनहरू पनि छन्, त्यसलाई हामीले चाहिँ घटाउँदै घटाउँदै गएर समग्रतामा मैले यसो हेर्दै जाँदा 25-30वटा संशोधनमा झर्छ, त्यो सबै संशोधन कहीँ न कहीँ जोडिएको छ। त्यसलाई त्यसरी हामीले समायोजन गरेर हुन त हाम्रो सभापतिजीले अरू ऐनहरू पनि सुरु गर्नुभएको छ, अहिले छलफलको क्रम अगाडि बढाएर एउटा उपसमिति बनाएर एउटा फास्ट ट्र्याकमा हामीले यो ऐनलाई सङ्घीय निजामती ऐनलाई अगाडि बढाइदिन जरुरी छ। र फेरि उमेर अहिले 58 वर्ष छ, यसलाई हामीले प्रस्तावमा 60 वर्ष छ, त्यसमा छलफलको विषय छ, त्यसले पार्ने प्रभाव छ, त्यसको कहिलेदेखि लागू गर्ने भन्ने एउटा त्यो गहन छलफलको विषय बन्छ। त्यसो तहगत बनाउँदा प्रमोसनसँग जोडिएका विषयहरू छन्, रिटायरमेन्टको सन्दर्भमा जोडिएका विषयहरू छन्, कतिपय पेन्सनसँग जोडिएका विषयहरू छन्। यी धेरै विषयहरूसँग धेरै त्यो कन्ट्राडिक्टरी पनि देखिन्छ। त्यो मैले तिन चारवटा जुन निजामती सेवाभित्रै तिन चारवटा तह छ, जुन तहको एक आपसमा इन्ट्रेस्ट पनि क्लास गर्छ, त्यसले पनि हामीले त्यहाँ पनि सोच्नुपर्ने अवस्था छ। यो ऐनलाई अन्तिम रूप दिँदा मैले 1.5-2 महिना गरेको अनुभव जुन मैले गरेको छु, त्यहाँ पनि त्यसले पनि आवश्यकता ठान्छ। त्यसलाई समेत जोडेर मान्य सभापतिसँग मेरो अनुरोध छ, धेरै मेहनत धेरै खालको तयारी साथ विधेयक तत्कालीन सरकारले संसदमा पुर्याएको छ, त्यसमा थप परिमार्जन गरेर चाँडै यो सङ्घीय सेवा ऐनलाई निजामती सेवा ऐनलाई हामीले अगाडि ल्याइदियौँ भने प्रदेशमा पनि धेरै रोकिएको छ काम, स्थानीय तहमा पनि रोकिएको छ। र एउटा कुरा मैले मेरो कुरा टुङ्ग्याउनुभन्दा अलिकति बढी समय लिएँ, यो सङ्घीयताको मोडेलमा जस्ताको तस्तै यो ऐन छ कि छैन भन्ने कुराहरू पनि छलफलको विषय हुनसक्छ। तर हामीले जुन तयारीमा छौँ, तयारीको क्रममा छौँ, हामी सबै कुरो एकैचोटि सबै तहमा पुर्याउने गरी गऱ्यौँ भने हामी केही पनि गर्न सक्ने अवस्था पुग्न सक्छौँ। त्यसैले अहिले हाम्रो निजामती सेवाको विकासको क्रममा, समायोजनको क्रममा हामी स्थानीय तहले आफ्नो प्रशासनिक क्षमता विकसित गरेको, प्रदेशले विकसित गरेको सन्दर्भमा कतिपय अहिलेको परम्परा हाम्रो कस्तो छ भने सचिवहरू पनि हामीले अहिले पनि प्रदेश सरकार सचिव यहीँबाट मन्त्रालय तोकेर पठाउँछौँ, स्थानीय तहको प्रमुखहरू सबै हामीले यहीँबाट पठाउँछौँ।
सबभन्दा पहिले निजामती सेवाको सबभन्दा ठुलो पद अहिलेसम्म मुख्य सचिव नै हो। मलाई कहिले कहिले खड्किन्छ, यहाँहरूलाई खड्किन्छ कि खड्किँदैन, हाम्रो मुख्य सचिव भइसकेको मान्छेहरूले पनि आफ्नो पदीय हैसियतमा किन बढ्न सक्नु भएन होला भन्ने बडो लाग्छ। यसले आम निजामती कर्मचारी तलसम्मकोलाई के प्रभाव पर्यो होला आफैले हेर्नुपर्ने विषयवस्तु हो कि होइन, यहाँहरूलाई के लाग्छ? मेरो एउटा विषय। अब हाम्रो यो समस्या एउटा सरुवासँग छ। सरुवालाई व्यवस्थित गर्ने अलिकति हाम्रो अहिले भइरहेको यसमा के बनाउन सकिन्छ होला, अलि ठोस अलि मूर्त यो कानुनमा म दोस्रो जिज्ञासा यो राख्न चाहन्छु। तेस्रो यहाँ कुरा त आइरहेकै छ, संसद सेवा, स्वास्थ्य सेवा र निजामती सेवा, यसलाई एकीकृत गर्नको लागि हामीलाई अहिले आइरहेको जो कानुन छ, विधेयक छ, यसमा के गर्न सकिन्छ होला? यसलाई एकीकृत गरेर एउटै लैजाने, यहाँ आयो यो सबै कुरा त आइसक्यो, यो के चाहिँ गरेपछि यसलाई एकीकृत गरेर चाहिँ लैजान सकिन्छ होला कि यो सम्भव छ कि छैन? हामीले अहिलेसम्म बुझेको विषयवस्तु के हो भने यसमा चाहिँ नयाँ भएको कारणले हामी अलि नयाँ बनाउन पनि सक्छौँ, थप गर्न पनि सक्छौँ, नआएका पनि बनाउन सक्छौँ भन्ने हाम्रो मान्यता छ। यस कारण यसलाई कसरी लैजान सकिन्छ होला? अब अर्को मेरो के छ भने यो लोकसेवा आयोग अलि मेरो अलिक बढी चाहिँ उमेशजीतिर चाहिँ अलिक बढी छ। लोकसेवा आयोगको निष्पक्षतामा त एकदमै राम्रो छ अहिलेसम्म। हामी राजनीतिक मान्छेहरूलाई पनि अरू सबै कुरा भयो भने लोकसेवामा भन्ने भन्न चाहिँ कहिले कोही नै आउँदैन के, त्यो व्यक्ति अनुसार फरक हुन्छ। तर योग्यता, योग्य मान्छे छानेर रिजल्ट दिने कुरा त पटक्कै गरौँ, यो लोकसेवाले चाहिँ महसुस गरेको चाहिँ छैन होला। पठा त त्यहीँबाट पठाएको मान्छे त निजामती भइरह नि त, चाहिँ कर्मचारी आइरह नि, रिजल्ट देखाइन। रिजल्ट ल्याउने बारेमा चाहिँ कहीँ पाठ्यक्रममा त्रुटि हो कि छनौटमा हो कि तपाईँहरूको त्यहाँ समस्या के हो कि, यो चाहिँ विशेषतः लोकसेवाकै अध्यक्ष भएर गर्नुभयो हुनाले म यति राख्छु।
हाम्रा अहिले मन्त्रालयहरूमा गयो भने इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा छँदै छैन। त्यो किन भयो, त्यस्तो किन भयो त, के कारणले उत्पन्न हो भन्दाखेरि त्यो उत्पन्न हुनुको मूल कारण भनेको सरुवा नै हो। जस्तो गाई जात्रा अहिले वाणिज्यको कुरा गर्नुभयो, यहाँ हामीले देखाएको थियौँ इन्डियाको वाणिज्यको सहसचिवको डेलिगेसन यहाँ आउन 7-8 दिन बाँकी हुँदाखेरि 8-10 दिन बाँकी हुँदाखेरि तयारी गरिरहेको सहसचिव सरुवा भएर उसको ठाउँमा अर्को सहसचिवको यो 1-1.5 वर्ष 1.5-2 वर्षभन्दा यताकै घटना हो, मलाई ठ्याक्क मैले टाइम सम्झिनँ। त्यसैले यो प्रब्लमको समाधान हामी यो हाम्रो जुन कानुन बन्दैछ निजामती, त्यसभित्र सम्भव छ कि छैन? त्यसो भए अहिले नभए पनि हामी क्याडर बेसमा जाने हो भने जस्तो एउटा मान्छे अब त्यसले उनीहरूको प्रमोसनदेखि लिएर वृद्धि विकासमा समस्या चाहिँ आउन सक्छ, तर ब्युरोक्रेसीभित्र विशेषज्ञता अथवा स्पेसियलिटी डेभलपमेन्ट भने त्यसलाई विकास चाहिँ कसरी गर्ने त? किन भन्दाखेरि तपाईँहरू अन्यथा नठान्नुहोस्, तपाईँहरू कोही मुख्य सचिव हुनुभयो, कोही गृह सचिव हुनुभयो, कोही सचिव हुनुभयो, मुख्य सचिवको दावेदार हुनुभयो, तर तपाईँहरूकै कार्यकालमा पनि त त्यो चेन्ज तपाईँहरूले देखाउनु। अहिले यति धेरै कुरा भन्नुभयो, तपाईँहरूकै कार्यकालमा पनि त हामीले त्यो चेन्ज देखेन नि।